ल मलाई हेरिदिनु पऱ्यो क्या, एकजनाले चाहिँ हेरिदिनु पऱ्यो, म धेरै सिङ्गल भएँ। तो हेलो एभ्रिवान, मेरो युट्युब च्यानलमा तपाईँहरू सबजनालाई स्वागत छ। अनि आजको भिडियोमा चाहिँ तपाईँहरूलाई के देखाउन आँटेको भन्दाखेरि आजको भाइलाई देखाउन आँटेको। भाइको आज अस्ति कति गते भयो, 11 गते बर्थडे थियो। अनि आज चाहिँ भाइले यसो हल्का खाजासाजा खानु निक्लौँ न दाइ यसो भनेर भन्यो। अनि कपाल सपाल काट्नुपर्ने थियो, अनि त्यही भएर कपाल सपाल काटेर धेरै दिन पछाडि आज भ्लग बनायो खुदनारी चोकमा। धेरै दिन पछाडि पनि आयो। अनि मान्छेहरूले मलाई यसो हेर्दैछ होला, यो भाइले के गर्दैछ, फेरि ब्याक भयो होला यो भाइ भन्दै सम्झिरहेको होला होइन। म अस्ति नै ब्याक भइसकेको हो। जस कन्टेन्ट लिएर भन्दा पनि खोज्दै चाहिँ हिँडेको कन्टेन्ट होइन। अस्ति पनि त्यहाँ मान्छे कुटेर होइन, हाम्रै गाउँमा क्या मान्छे कुटेर उता भइरहेको थियो, त्यहाँ त्यतिखेर चाहिँ मैले भ्लग बनाउनु पाइनँ क्या। त्यो भ्लग बनाएको भए चाहिँ ओभर खतरा हुन्थ्यो होइन जोस्, तर त्यो चाहिँ पाइनँ मैले। अनि अहिले चाहिँ जोस् हामी उहाँ पर फागुनन्द चोकदेखि अलिकति यता भित्र जान आँटेको, भाइको खोइ साथीको आउँछ अरे। अनि तर त्यो उसको साथीलाई चाहिँ के भन्नु भन्नु कि नभन्नु, ए हो जस प्राइभेट कुरा रहेछ उसको भाइको, भन्नु नमिल्ने अरे। अनि जस त्यही भनौँ न, अब जाउँ जाँदै जाउँ। अब आज त कपाल सपाल काटेर अलिकति ह्यान्डसम त देखेको होला नि त, अरू बेला नराम्रो देखेँ पनि आज त जस कत्रो बिल्ला लाग्यो यार मलाई। जस केटीहरू यसो हेर्ने हो आज चाहिँ। अनि अहिले चाहिँ हामी जनताको ग्राउन्डमा छौँ। अनि भ्लग बनाउने पुरा अल्छी लागिरहेको छ, के हो आजकल जोसै छैन के हो।
बुझ खाएपछि मरेर आउँछ कि हो।
अगाडि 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 केटीहरू छ होइन, अगाडि केटीहरू छ, तर मैले हेरेको छुइनँ क्या, साँच्ची भनेको अगाडि केटीहरू छ भाइ, छ कि छैन भन त।
छ दाइ।
तर हेर्नु मन छैन क्या, किनकि आजकल केटीहरू हेर्नै मन छैन हौ, ब्रेकअप भएपछि के भएको भएको हेर्नै मन छैन क्या मलाई। ब्रेकअप पनि भयो, अब कसले हेर्ने हो, अब फेरि सिङ्गल लाइफ आयो होइन, को छ अब मेरो लागि, अब को वेट
कपालमा कोही हुनुहुन्छ भने, कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
कोही हुनुहुन्छ भने चाहिँ ल मलाई हेरिदिनु पऱ्यो क्या, एकजनाले चाहिँ हेरिदिनु पऱ्यो। म धेरै सिङ्गल भएँ, 2 महिना भइसक्यो ब्रेकअप भएको, 2 महिना भयो केटीसँग नबोलेको।
मुभ अन हुइसक्यो कि छिटो?
मुभ अन त भइसक्यो, त्यो त्यस्ता मैले छोड्दैमा म त्यो हुनेवाला केही होइन कि, तर एक्लै भइरहेको छु अहिले। अनि अहिले चाहिँ हामी यहाँनिर होटेलमा गएर त्यहाँ जस खाजासाजा खानु गएको, त्यो मैले फागुनन्द चोक हामी घुमिनौँ क्या, त्यहाँ केटी चोकमा केटीहरू हुन्छ नि त, अनि हेर्नुपर्छ भनेर चाहिँ नहेर्ने भनेर चाहिँ हामी यताबाट घुमेर यताबाट चाहिँ स्वाट्टै यता यो दोकानमा छिर्नु आँटेको। अगाडि केटीहरू छ, यो केटीहरू को हो होइन चिन्दिनौँ हामी। केटा हो तिमीहरूको चिक्सहरू त होइन नि?
होइन दाइ, कहाँ यस्तो हुन्छ।
ए मोमो चाहिँ कस्तो बनाउनु हुँदो रहेछ आन्टीको हातको, तपाईँको हातको होइन? त्यहाँनिर एकछिन बसेर चाहिँ बर्थडे पार्टी खाइसकेर चाहिँ अनि दाइसँग म स्कुटीमा जान आँटेको छु। तेल हाल्नलाई फिच्चा लाग्छ ल। अनि के पो भन्छ, भ्लगमा चाहिँ त्यति साह्रो भ्लग सग बनाउनु लागि अलिक पाइएको छैन होइन, अहिले काम गर्दैछु नि त म, त्यही भएर। अनि अब बिस्तारै बिस्तारै अब यस्तो साइकल राइड
च्याम्पै
गएको पनि भ्लग आउँछ, अनि त्यतिखेर चाहिँ ओभर दामी दामी भ्लगहरू आउँदैछ। अनि त्यही भन्नु चाहन्छु, thanks for watching. अनि तपाईँहरूले जे होस् लाइक सब्सक्राइबहरू गरिदिनु होला नयाँ नयाँ आउने मान्छेहरूले। अनि हाम्रो दाइको चाहिँ अनुहार नदेखाउँ होला होइन दाइ? ल बाई बाई।
के पेट्रोल हालेको छ?